केही पनि छैन। उहाँको भने खाली commission, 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 only commission.
पहाड तराई डुवर्सले जे माग्दैछ त्यो त भारत सरकारलाई भली भाँति थाहा छ होइन।
छोडिदिनु न, जीटिएले एउटा सिंका पनि भाँचेको छैन।
एउटा
त्यो त्यति शक्ति, त्यो क्षमता भएको त्यो व्यवस्था हुँदै होइन। जीटीएलाई चल्न दिँदै दिँदैन। यो जीटीएका नेताहरूलाई पनि थाहा छन्। अहिले खुलेर बाहिर बोल्न पो गाह्रो छ त उहाँहरूलाई। आज जे पनि पहाडमा फिटा र नरिवल फोड्दै कुद्दैछन्, एउटा पनि कुनै स्किम 100% राज्य सरकारले फन्ड गरेको स्किम बताउनुहोस् त, खोज्दा पाउनु हुँदैन तपाईँले। यो वास्तविकता हो। कसलाई ढाँट्दैछौँ हामीहरू? कति दिन ढाँट्छौँ? अब अझ 5 महिना ढाँट्छौँ होला बेसी। नम्बर 1। नम्बर 2 हेर्नुहोस्, अनि यसमा क्षमता नभएको यो प्रमाणित पहिल्यै भइसकेको, त्यही भएर हामीहरूको जनताले समाधानपट्टि हामीहरू लागि परेका छौँ। र एउटा हेर्नुहोस्, एउटा प्रक्रियालाई अगाडि बढाउनका लागि एक स्टेप हामीहरू फरवर्ड बढेका छौँ। यो एउटा स्वागतयोग्य कदम हो इन्टरलोकेटरको एपोइन्ट हुनु भनेको। अनि मैले अघि नै भने, हेर्नुहोस्, यो मैले कुनै इन्टरलोकेटर ल्याएको होइन, भारत सरकारले पठाएको हो समाधानका लागि। भारतको संविधानको अन्तर्गत यसको समाधान हुन्छ भनेपछि आफै बुझिहाल्नु। र जे पनि हुन्छ भविष्यमा आउँदो दिनमा यसले राम्रै हुन्छ।
सबैले भन्दै आउनु भएको छ हालसालमा है। अब भारत सरकारले अब साह्रै है गोर्खाहरूको निम्ति एउटा के व्यवस्था गर्दैछ, यो त तपाईँले भन्दै आएको त तपाईँको 6 वर्ष भइसक्यो
त्यसैको लागि गरेको नहुन्जेल त भनिराख्छु नि त, नि नहुन्जेल त भनिराख्नु पर्यो।
होइन।
हेर्नुहोस्, एउटा कुरो याद राख्नुहोस्, त्यो जनतालाई पनि थाहा छ के, मिडियाका साथीहरूलाई पनि थाहा नै छ होला, थाहा छैन भने पनि थाहा भएकै राम्रो।
अनि आम जनताले पनि त्यही सोच्दैछ।
तपाईँले के कस्तो सोच होइन, आम जनता हेर्नुहोस्, तपाईँ आम जनताको नाम लिएर के यस्तो गरेर बन्दुक ताकेर के मतलब गर्नु।
यो त तपाईँले यो फर्स्ट टाइम मात्रै भनेको होइन, धेरै वर्ष 6 सालदेखि भन्दै
सुन्नुहोस्, म तपाईँलाई भन्छु, हेर्नुहोस्, हामीहरू सबैलाई थाहा छ जुन समाधानको प्रतीक्षा हामीले गरेका छौँ नि, त्यो त्यति सजिलो छैन। तपाईँले के सोच्नुहुन्छ भने जनताको नाम नलिनुहोस्, विशेष गरेर केही नेताहरू छन् विरोधी दलका, म बुझ्छु अब बिचराहरूको अरू त केही त छैन, विरोध गरौँ बसो त्यति नै उपलब्धि भनेकै त्यति हो, खालि कमिसन भ्रष्टाचार अनि विरोध गर्नु त्यही हो उपलब्धि। अब उहाँहरूको के छ भने बिचराहरूको मतलब विरोध गरौँ बसो, उहाँहरूले गर्ने केही पनि होइन, बुझ्नुभयो नि, यो जनतालाई पनि थाहा भइसकिरहेछ। र भारत सरकारले गर्छु भनिरहेछ। अब यसमा मैले चाहिँ भन्न चाहेको के भने यो यति सजिलो होइन, उहाँहरूलाई पनि थाहा छ, बुझ्नु नि।
माने यो सजिलो होइन। यो यसलाई बुझेर नै चित्त बुझाउनु पर्ने पहाडवासीले 10 साल त 11 साल त बीजेपीलाई अजमायो, कहिलेसम्म पर्खिनु पर्छ।
होइन होइन, म तपाईँलाई त्यही त भन्दैछु त, के सोच्नुहुन्छ भने उहाँ भारतीय जनता पार्टीले दिइसकेपछि विष्टले चाहिँ लिएर किनै आउँदै छैन भनेर सोच्नुहुन्छ। हेर्नुहोस्, त्यति मैले अघि पनि त्यही भने कार्यकर्तालाई पनि, त्यति सजिलो थियो भने म अस्ति ल्याइहाल्थेँ नि, या अरूलाई पठाउँदैन लिन। त्यही प्रक्रियालाई अगाडि बढाउनका लागि है, अगाडि लिएर जानका लागि अहिले इन्टरलोकेटरको नियुक्ति भएको हो। र पहाडका जनताले केन्द्रमाथि विश्वास राखेका छन्, अरू कसलाई विश्वास राख्नु? अर्कोले त ठाडै विरोध गरेको गरेछ।
यो सजिलो छैन कि बीजेपीले सक्दैन, यो के हो वास्तवमा के हो?
इन्टरलोकेटर हेर्नुहोस्, बीजेपी अर्कै हेर्नुहोस्, यहाँ हामीहरूले माग बीजेपीसँग गरेको होइन, यहाँ हामीहरूको माग केन्द्र सरकारसँग हो र केन्द्र सरकारले नै इन्टरलोकेटर एपोइन्ट गरेको हो।
बीजेपीले गरेको भारत सरकार, केन्द्र सरकार, भारत
आजभन्दा पहिले पनि इन्टरलोकेटर एपोइन्ट भएका थिए, तर त्यतिखेर एपोइन्टमेन्ट अर्कै थियो, आज एपोइन्टमेन्ट अर्कै हो। त्यो भविष्यमा तपाईँले आफै बुझ्नुहुन्छ।
इन्टरलोकुटरमाथि सिभिल सोसाइटीको पनि एउटा जिज्ञासा छ क्या, इन्टरलोकुटरको कार्यक्षमता र के कति परिधिभित्र काम गर्न सक्छ। यो लेटर सायद राजु विष्टकोमा होला, यो किन सार्वजनिक गर्दैन?
होइन, मसँग छ, हेर्नुहोस्, मसँग छ, तर मैले पनि अफिसियली पाएको होइन, बुझ्नुभयो नि।
यो बारम्बार कुरा।
त्यही भएर मैले मेरो पेजबाट सार्वजनिक गर्न मिल्दैन, यो कुरा बुझ्नुहोस्। र मैले जसलाई पढाएर सुनाउँथ्यो त्यो पनि गर्दै। हेर्नुहोस्, लेटर मुख्यमन्त्रीलाई लेखेको उहाँले पाउनुभयो, चिफ सेक्रेटरीलाई लेखेको उहाँले पनि पाउनुभयो है। र म जनसाधारणलाई भन्न चाहन्छु, दुई चारवटा पत्रकारले पनि सुनेर पढाइदिनु, म फेरि पनि भन्दैछु, इन्टरलोकेटर पङ्कज कुमार उहाँको एपोइन्टमेन्ट भएको हो है, अनि दार्जिलिङ तराई डुवर्सको समाधानका लागि भएको हो, गोर्खा जातिको समाधानका लागि भएको हो। र सँगसँगै यसमा जे पनि समाधान हुन्छ भारत हुन्छ भनेर पनि लेखिदिरहेछ। र हामीहरूले जति पनि अपेक्षा राखेका छौँ त्यो सबै कुराहरू त्यहाँ छ। अब यसलाई यो प्रक्रियालाई अगाडि बढाएर जसरी भए पनि यो क्षेत्रका लागि, यहाँका जनताका लागि समाधान खोज्ने हामीहरूको जिम्मेदारी हो। त्यो जिम्मेदारीको निर्वाह हामीहरू गरिरहेका छौँ।
तपाईँले।